पहाडतिर चाहिँ ट्राभल हुँदैछ। सो आज चाहिँ स्कुटीमा होइन एकदम अब ताजा पहाडतिरको अपडेटहरू देखाउँ भनेर चाहिँ म पहाडतिर जान लागिरहेको छु। त्यो होइन स्कुटी चाहिँ यस्तो दिनुपर्छ मलाई। Guys, welcome back to my Pahadi vlog. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि अल गुड। सो यति बेला चाहिँ म आफ्नै फेरि आइसकेको सुन्दरताले भरपूर्ण ठाउँमा चाहिँ आएर चाहिँ केही मार्मिक ठाउँहरू हजुरको साथमा चाहिँ देखाउनको लागि। सो आज चाहिँ म देख्न सक्नुहुन्छ यही ठाउँमा आइरहेको छु, एकदम बवाल ठाउँ, सधैँ पनि हजुरहरूले देख्नु भएको छ। अनि फेरि पनि आज देखाउन खोजिरहेको छु यहाँको भ्यू चाहिँ। सो यहाँदेखि चाहिँ म आज अघि जानेछु। यो मैले चाहिँ स्कुटीमा आएको छु होइन, यहाँसम्म चाहिँ पर चाहिँ स्कुटी लगाएको छु। यहाँदेखि चाहिँ म स्कुटीमा पहाडतिर जान लागिरहेको छु। थोरै माथि जाने हो, एकदम पहाड जान सकिँदैन र थोरै माथिसम्म जाने हो। पहाडको अपडेटहरू चाहिँ हजुरलाई सुनाउँ बताउँ भनेर चाहिँ म जान लागिरहेको छु। मौसम पनि एकदम खराब चलिरहेको छ, देख्न सक्नुहुन्छ हावाहरू चलेर एकदम पानी पर्ला पर्ला जस्तो भइरहेको छ। अनि पहाडतिर चाहिँ कस्तो छ, यहाँको र पहाडमा के अन्तर छ भनेर चाहिँ म हेर्न खोजिरहेको छु। पहाडको अपडेट अहिले म हजुरलाई देखाउनेछु। आशा छ कि सबैजनाले कमेन्टमा आफ्नो आफ्नो ठाउँतिरको एकदम ताजा अपडेटहरू मलाई पनि सुनाउनुहुन्छ भनेर आशा गरिरहेको छु। साथै म यहाँदेखि चाहिँ अब हिँड्नेछु। अब बाँकी चाहिँ भ्लगदेखि चाहिँ अहिले नै एकैछिन। सो गाइज होइन, पहाडतिर चाहिँ ट्राभल हुँदैछ। सो आज चाहिँ स्कुटीमा होइन एकदम अब ताजा पहाडतिरको अपडेटहरू देखाउँ भनेर चाहिँ म पहाडतिर जान लागिरहेको छु। त्यो होइन स्कुटी चाहिँ यस्तो दिनुपर्छ मलाई। एक हातले मार्नु खोज्यो। स्कुटी त फेरि खतरा हो क्या, खतरामा स्कुटी त फेरि बब्बाल हो बब्बाल, हाँसो नै आउँदैन यस। हल्का माथि अलि तल उडाइदिनु हुन्छ, उडाइदिनु। स्कुटी फेरि एकदम पावरफुल होइन, नयाँ स्कुटी हो, त्यस कारण चाहिँ देख्न सक्नुहुन्छ। पहाड पनि यस्तो खतरा पहाड हो नि यहाँ, के भनौँ र क्या, के भनौँ र खै धोका दिनेलाई। खिच्के खिच खिच्के अलि अलि तल यस्तो खिच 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 खिच। गाइस हामी चाहिँ एकदम हल्का यात्रा गर्ने कारण चाहिँ पहाडतिर आइसकेको छौँ। यो पनि पहाड हो एकदम होइन। अहिले चाहिँ हामी यहाँ पहाड नजिक आएर चाहिँ होइन पानी सानी पिने भन्ने हुन्छ, चिसो पानीहरू पनि आउँछ एकदम होइन। आजकल चाहिँ गर्मीको टाइममा चाहिँ पानी पिउनु पनि एकदम छ है स्वास्थ्यको लागि अनि फाइदा। म चाहिँ पिएर देखाउँछु। कुम आनन्द आउँदैन। यी पारीतिर भ्यू देख्न सक्नुहुन्छ, माथितिर हरियाली। सो बवाल छ त्यही हो गाइस होइन, के भन्नु र खै धोका दिने। पहाडमा चाहिँ आजकल चाहिँ होइन एकदम रमाइलो हुन लागिरहेछ, हरियाली छाउन लागिरहेछ, पालुवाहरू पलाइरहेछ होइन। आनन्द चराचुरुङ्गीको आवाज, सुरिलो चराचुरुङ्गीको धुनहरू आफैमा गुन्जिएर बसेका पहाडका केही सुरिला भाकाहरू, वरिपरिका डाँडा काँडाहरू यसरी ट्याक्क पारेर डाँडा काँडाहरू चाहिँ यसरी मिलेर चाहिँ बसिरहेछन् होइन। सो अहिले चाहिँ म यही भिडियो बनाउन आएको छु। अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ खोलाहरू यस्तो छ, हाम्रो चाहिँ स्कुटी चाहिँ यस्तो छ। सो स्कुटी चाहिँ यस्तो छ भने चाहिँ खोलाहरू चाहिँ यस्तो छ, काल्नाबाट पानीहरू चाहिँ यसरी भक्किरहेछ होइन, टक्क पारेर। पहाडको एकदम ओरिजिनल जडीबुटी होइन को रसहरू बग्दै एउटा पानी बनिरहेको छ। खाँदाखेरि पनि एकदम भिटामिन मिल्छ यो पानीदेखि चाहिँ होइन, न कुनै सहरको जस्तो किनेर खाएको पानी, यताउता केमिकलवाला ह्यान्डपम्पवाला जमिनबाट निकालेको पानी होइन, आफै निक्लिएर आएको पानीहरू होइन। सडकहरू त यस्तै हो होइन, अब पहाड हो त्यस कारण चाहिँ सडकहरू यस्तै रहन्छ। केही वर्षपछि त यो ठाउँ पनि परिवर्तन हुन्छ, तर परिवर्तन हुनुभन्दा पनि यही ठाउँ यस्तै ठिक छ क्या। परिवर्तन भयो भने सडकहरू बन्छ, यो पानीलाई अर्को हुन्छ अर्को हुन्छ होला। तर मलाई चाहिँ यस्तै ठाउँ चाहिँ यहाँ बबाल लाग्छ। हजुरलाई चाहिँ कस्तो लाग्छ?
पहाडको बारेमा त बयान गर्न सक्दिनँ, तर पनि बयान चाहिँ गर्नुपर्छ होइन। त्यस कारण चाहिँ किनकि सबै मान्छेलाई थाहा हुँदैन पहाड भन्ने कुरा के हो। नाम होइन कि ब्रान्ड हो, पहाड भन्ने ब्रान्ड भने जस्तै हो क्या। यसो अलराइट गाइज होइन, म चाहिँ एकदम खुसी छु यहाँसम्म चाहिँ आउन पाइयो। अनि साथै आज स्कुटी पनि टक्कबाट स्कुटी ल्याएर आइयो, एकदम स्कुटी पनि चलिरहेछ, पहाडतिर चाहिँ एकदम खिचिरहेछ। सो त्यही होइन, अब जिन्दगी हो होइन, कमाउने पनि हो, रमाउने पनि हो, दुवै चिज पनि हो, घुम्ने पनि हो। घुम्नु धेरै बाँकी छ। सो त्यही हो गाइज होइन, एकदम पहाडी भ्लग गाइज एकदम सबैजना माया देखाइदिनु पऱ्यो गाइज होइन, माया भएन सबैजना साथ सपोर्ट गरिदिनु पऱ्यो। त्यस्तै हो, गर्ने भयो भने ठिकै छ, नगरे पनि केही छैन। दिन आउँछ, 3 करोड नेपालीहरू छन्, 1 करोडले हेरे पनि भइसक्यो कि मलाई भइहाल्छ भोलिको दिनमा। त्यही चाहिँ मलाई बाल छैन होइन, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष, हर सङ्घर्षपछि चाहिँ एकदम सफलता मिलिरहेको देखेको छु मैले चाहिँ होइन। त्यो चाहिँ एकदम ल बवाल छ। त्यही गाइज है, भेटौँ नेक्स्ट भ्लगमा।